नमस्कार है हजुर। अनिल सर नमस्कार।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नलाउनु
सब्जीमा लास्टै गर्नु पर्ने।
एकदम खटिने ज्ञानेन्द्र सर, तपाईँ एकदम खटिने।
हामी जीवन त काम जान्ने हजुर, मरेपछि के लान्छ भोलि बिचरा 28-30 वर्षमा चाहिँ मरे बिचरा के लान्छ?
रत्ननगरले तपाईँलाई केही
जिउँदो भने केही गरौँ न, मरेपछि सिधै
केही हुन्न, समातेर खाइदिनु।
यति बेला हामी बिकास ग्रोसरी स्टोर रत्ननगर 10 मा रहेको यो डिपार्टमेन्टल स्टोरको हामी यो ग्रोसरी स्टोरको चाहिँ ग्रान्ड ओपनिङमा रहेका छौँ। यहाँ चाहिँ उद्घाटनको तयारी हुँदैछ। यही बिचमा मैले एकछिन यहाँहरूलाई लाइभमा यहाँ भइरहेको यो डिपार्टमेन्टल स्टोरको भित्री दृश्यहरू मैले देखाइरहेको छु।
अनि मिसाउने भन्दा अनि किन छुट्टा छुट्टै हुने?
रत्ननगरको निपनीबाट बैरियातिर जाने बाटो हुँदै पनि तपाईहरू यो ग्रोसरी स्टोरमा आइपुग्न सक्नुहुन्छ भने बैरिया स्कुलको दाहिनेपट्टिबाट लाग्ने बाटोबाट पनि तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका सामानहरू यहाँहरूले देख्न सक्नुहुन्छ। खाद्यान्नको त लगभग सम्पूर्ण सामानहरू मैले यहाँ देखिराखेको छु। त्यो बाहेक यो प्याकेजिङका सामानहरू अनि विदेशमा एउटा टोकन अफ लभको रूपमा दिन सकिने विभिन्न किसिमका चाहिँ नेपाललाई चिनाउने नेपालको पहिचानका चिजहरू पनि मैले यहाँ देखिरहेको छु। राष्ट्रिय ध्वजा, नेपालको झन्डादेखि लिएर यहाँ सम्पूर्ण चिजहरू यहाँ मैले देखिराखेको छु। नेपालको गौरव राष्ट्रिय टोपी, नेपाली टोपीदेखि लिएर यहाँ सम्पूर्ण चिजहरू छ। नेपालकै हाम्रै स्थानीय उत्कृष्ट उत्पादन नेप्स कफी पनि मैले यहाँ देखिरहेको छु। यहाँ प्याकेजिङका सामानहरू, अब तेल आइटमहरू, उत्कृष्ट प्याकेजिङका खाद्यान्नका सामग्रीहरू, मसला आइटमहरू, यहाँ सम्पूर्ण चिजहरू यहाँहरूले देख्न सक्नुहुन्छ। करेन्ट मसला, फाइन पानीपुरी मसला, हुलासको चक्की फ्रेस पिठो, मैदा, घराना ब्रान्डको मैदा, सुजी, दालको पिठो, नुडल्स आइटम, वाइवाई, करेन्ट चाउचाउ।
प्लेटमा सानो खाले।
हजुर।
यो अन गर्नु न। हेलो हेलो विपिन दाइ, हेलो हेलो चेक। के भयो उता यो ब्यानर डिस्ट्रिब्युट गर्ने अस्तिहरूलाई ग्रुपलाई। अझ माथि लाइनमा हेलो,
ए ल ल ल ल
हजुर।
यो अन गर्नु न। हेलो हेलो चेक विपिन दाइ, हेलो हेलो चेक। के भयो उता यो ब्यानर डिस्ट्रिब्युट गर्ने अस्तिहरूलाई ग्रुपलाई। अझ माथि लाइनमा हेलो,
ए ल ल ल ल
हजुर।
यो अन गर्नु न। हेलो हेलो चेक विपिन दाइ, हेलो हेलो चेक। के भयो उता यो ब्यानर डिस्ट्रिब्युट गर्ने अस्तिहरूलाई ग्रुपलाई। अझ माथि लाइनमा
लाइनमा।
चेक। अर्को त होइन।
अहिले त
हेलो, हामी यहाँ बसिरहेको छौँ हो।
अनि छन्नुराम चौधरी आउनु वडा ल बढ्ने
लाइनै लगाउनु।
होइन न त पहिले
के ब्याट्री फुल
ब्याट्री लो नै पहिल्यै लो देखाइरहेको।
लामै यहीँबाट लिएर जाने, त्यहाँबाट
ल ल ल, यो लाइनलाई पहिला ध्यान दिनु, ध्यान कहाँ छ जोड्नु त?
सानो हुन्छ यो। यता अलिकति यतापट्टि राखिदिउँ न त।
यसलाई
सानो हुन्छ, ठुलो खाले छ,
यहाँ
होइन, भयो यहीँ हुन्छ।
ठुलो खाले छ।
Line in.
Hello, आहा कति मिठो आवाज।
नमस्कार, उपस्थित तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रमको सञ्चालक सञ्जय दुवाडी। यति बेला आफ्नै ठाउँमा आफ्नै गाउँमा केही गर्ने उद्देश्यको साथमा युवा उद्यमी युवा व्यवसायी विकास पौडेलज्यूले बिकास ग्रोसरी इन्टरप्राइजेसको आज सुरुवात गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँ विभिन्न सामाजिक काममा अग्रसरको रूपमा अग्रसरताका साथ लागिरहनु भएको छ र उहाँले आज आफ्नै ठाउँमा केही गर्छु भन्ने उद्देश्यको साथमा यो मार्ट सञ्चालन गर्दै गर्दाखेरि तपाईँ सम्पूर्णको उपस्थिति अनिवार्य रहेको छ। जसले मेरो आवाज सुनिरहनु भएको छ, कृपया अगाडि आउनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हामी ढिलो नगरिकन आजको कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। बिकास ग्रोसरी ईन्टरप्राइजेज रनपा 10 बैरिया जनजागृति टोलमा रहेको छ। यहाँ सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा पाइन्छ। तपाईँ दिनभरि बजार डुल्ने झन्झटबाट मुक्त हुन चाहनुहुन्छ भनेदेखि कृपया एकपटक बिकास ग्रोसरी इन्टरप्राइजेसमा आउनको लागि पनि म सविनय अनुरोध गर्दछु। ढिलो नगरिकन म आजको कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनको लागि यस बिकास ग्रोसरी ईन्टरप्राइजेज रनपा 10 बैरियाका सञ्चालक विकास पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष आदरणीय व्यक्तित्व कमल बहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा सदस्य सीता भेटवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा सदस्य आदरणीय व्यक्तित्व छन्नु चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा सदस्य माया नेपालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि गाम्बेसीको चेपाङ संरक्षण केन्द्रका अध्यक्ष आदरणीय दाजु केपी किरण शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व मुरली प्रसाद गजुरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाइ भने नगर्नु होला है। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि वे ग्रुप नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व भोजनारायण कणेलज्यूलाई पनि म सविनय अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि बेटर चितवनका संस्थापक अध्यक्ष सागर कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि सामाजिक अभियन्ता अर्जुन भूषालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि हाम्रो दृष्टि राम्रो दृष्टि नेपालका उपाध्यक्ष एवं लियो क्लब अफ रत्ननगरका वर्ष 2021-22 का अध्यक्ष मुक्तिनाथ सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि समाजसेवी हुतराज पन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि जय वातावरण मैत्री महाअभियानका संयोजक ज्ञानेन्द्र प्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा अन्य विशिष्ट व्यक्तित्वहरू आउने क्रम जारी रहेसँगै हामी माफ गर्नुहोला, ज्ञानेन्द्र राज पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्य विशिष्ट पाहुनाहरू आएसँगै हामी आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै जाने छौँ। यति बेला म ब्याज वितरणको लागि बहिनीहरू विपना पौडेल र दिपा छेत्रीलाई पनि हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको लागि म विपना पौडेल र दिपा छेत्रीलाई अनुरोध गर्दछु र म यसै गरी म आसन ग्रहणको लागि जनजागृति टोल विकास संस्थाका अध्यक्ष ठाकुर प्रसाद पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी रनपा 10 बैरियामा रहेको बिकास ग्रोसरी इन्टरप्राइजेसको समुद्घाटन कार्यक्रममा रहेका छौँ। तपाईँले हरेक आफूलाई आवश्यक पर्ने सामग्रीहरू यहीँबाट खरिद गर्न सक्नुहुनेछ। दैनिक उपभोग्य सामग्रीहरू, किरानाका सामानहरू, दुध, दही, चिज, पनिर, लोकल घिउ, लोकल नौनी, अर्ग्यानिक मह, अमिलो, सिजनल अर्ग्यानिक फलफुल तथा तरकारीहरू, कस्मेटिकका सामग्रीहरू, महिला सौन्दर्यका सामानहरू, प्लास्टिक तथा भाँडाकुँडाका सामानहरू, मेड इन नेपालका सामानहरू, जुत्ता, चप्पल तथा कपडाहरू, स्टेसनरी आइटम, एलपी ग्यास, पानीको जार लगायत सम्पूर्ण सामानहरू एकै छानामुनि सुपथ मूल्यमा पाइने बिकास ग्रोसरी ईन्टरप्राइजेज रहेको छ। र असोज 21 गतेसम्म हरेक सामग्रीको खरिदमा 5% छुटको पनि व्यवस्था रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। आफ्नै गाउँठाउँमा रहेको यस बिकास ग्रोसरी इन्टरप्राइजेसमा तपाईँले आएर आफूलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। खादाको लागि म बहिनीहरू विपना पौडेल र दिपा छेत्रीलाई म सविनय अनुरोध गर्दै यति बेला स्वागत मन्तव्यको लागि जनजागृती टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व ठाकुर प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक ज्यू। र यसै गरी आज यस बिकास ग्रोसरी इन्टरप्राइजेसका यस का अध्यक्ष गरिरहनुभएका विकास पौडेलज्यू, विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि भनौँ, अब हाम्रो यस के अरे उसका वाणिज्य सङ्घका अध्यक्षज्यू उहाँलाई र विभिन्न मैले अब प्रत्येकको नाम अलिकति अप्ठ्यारो पनि भएको हुँदा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैमा र हाम्रो यस उसका 10 नम्बर वडाका कार्यवाहक अध्यक्ष कमल घिमिरेज्यू, यसै गरी सदस्य छन्नु चौधरीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैमा मैले नाम नलिकन छोटकरीमा यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यसमा सबैलाई यस संस्थाको तर्फबाट यस हाम्रो यो बिकास ग्रोसरी इन्टरप्राइजको तर्फबाट र हाम्रो जनजागृती टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई स्वागत गर्दै यसमा पाल्नुहुने सबैलाई स्वागतम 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 गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु स्वागत मन्तव्यको लागि जनजागृती टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व ठाकुर प्रसाद पौडेलज्यूलाई। यसै गरी म आसन ग्रहणको लागि म पत्रकार साथीहरू आदरणीय दाजु विपिन शर्मा आचार्य र मदन आसामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्ने राष्ट्रिय गानमा सरिक हुन गइरहेका छौँ। राष्ट्रिय गानमा सरिक हुनको लागि सम्पूर्णलाई म यथास्थानबाट उठ्नको लागि म सविनय अनुरोध गर्दछु।
माइक राख।
बजाइदियो बाबु।
धन्यवाद ज्ञापन गर्न चाहन्छु।
इको इको छैन, इको बढी भयो।
इको जिरो बनाऊ।
सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण हामी नेपालीहरूलाई एकताको सूत्रमा बाँधिने राष्ट्रिय गानमा सरिक हुनुभएकोमा अब हामी कार्यक्रमको समुद्घाटनतर्फ प्रवेश गर्न गइरहेका छौँ। हामी सुरुवातमा पानसमा दीप प्रज्वलन गर्नेछौँ र त्यस पछाडि रिबन काटेर यो कार्यक्रमको समुद्घाटन गर्नेछौँ। आजको कार्यक्रमको समुद्घाटन गर्नको लागि रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण व्यक्तित्वहरूलाई सरिक हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी सुरुवातमा पानसमा दीप प्रज्वलन गर्नेछौँ, तत्पश्चात भने हामी रिबन पनि काट्नेछौँ। अब हामी रिबन काट्नेछौँ। रिबन काटेर हामी कार्यक्रमको अर्को उद्घाटन गर्नेछौँ। हामीले पानसमा दीप प्रज्वलन गरिसकेका छौँ।
लाइभमा देखि
यसै गरी म खादा लगाउनको लागि विपना पौडेल र दिपा छेत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी बिकास ग्रोसरी इन्टरप्राइजेसको समुद्घाटन कार्यक्रममा तपाईँको माझमा रहिरहेका छौँ। हजुरहरूलाई चाहिने सबै किसिमका दैनिक उपभोग्य वस्तु रोजी रोजी छानी छानी सुपथ मूल्यमा एउटै छानामुनि किन्न पाइने एकमात्र विकल्प बिकास ग्रोसरी ईन्टरप्राइजेज रहेको छ, जुन रहेको छ रत्ननगर नगरपालिका 10 बैरिया जनजागृति टोलमा। तपाईँले यहाँबाट दैनिक उपभोग्य खाद्यान्न सामग्रीहरू, किरानाका सामानहरू, दुध, दही, चिज, पनिर, लोकल घिउ, लोकल नुनी, अर्ग्यानिक मह, अमिलो, सिजनल अर्ग्यानिक फलफुल तथा तरकारीहरू, कस्मेटिकका सामानहरू, महिला सौन्दर्यका सामानहरू, प्लास्टिक तथा भाँडाकुँडाका सामानहरू, मेड इन नेपालका सामानहरू, जुत्ता चप्पल तथा कपडाहरू, स्टेसनरी आइटम, एलपी ग्यास, पानीको जार लगायत सम्पूर्ण सामानहरू एकै सानामुनि सुपथ मूल्यमा खरिद गर्न चाहनुहुन्छ भनेदेखि बिकास ग्रोसरी इन्टरप्राइजेसलाई सम्झिनुहोला। अब हामी रिबन काटेर पनि कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै अन्य विशिष्ट व्यक्तित्वहरूलाई पनि सरिक हुनको लागि म सविनय अनुरोध गर्दछु।
त्यो एन्टी लाइट पर्छ।
मस्त म यसरी माथि उठाउनु न, पार्टी उठाइदिनु।
यताबाट जाउँदै।
एकचोटि आउनु नि, त्यत्तिकै विकास
अलि।
क्यामेरा अनि लास्टमा जाउँ न हामी। अलिक कुदाउनु।
यताबाट अनि निस्कौँ है।
ए यतापट्टि फर्केको एउटा फोटो खिचाउँ अनि ल, एउटा सामान केही समातिदिनु।
किसनजी
भनेको सबै खिच्नु पर्दैन।
ल बस्नु।
फेरि सबै पत्रकारहरू सबैजनालाई हेरिराख्नु, सबैजनालाई।
यति बेला यस बिकास ग्रोसरी इन्टरप्राइजेसको समुद्घाटन भइसकेको छ। हामी ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ प्रवेश गर्न गइरहेका छौँ। आफ्नो शुभकामना मन्तव्य राख्नुहुनको लागि म सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेलज्यूलाई सविनय अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्षज्यू र कार्यवाहक वडा अध्यक्षज्यू, गाउँदेशी चेतना केन्द्रका अध्यक्ष केपी किरण शर्माज्यू र यहाँका वडाका प्रतिनिधिज्यूहरू, सामाजिक अभियन्ता ज्ञानेन्द्र राज पाण्डेज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र आज यस ग्रोसरीको बिकास ग्रोसरी इन्टरप्राइजेसको जुन एउटा समुद्घाटन चाहिँ कार्यक्रम भएको छ, यहाँले पनि मलाई सम्झेर जुन निमन्त्रणा चाहिँ गर्नुभयो, यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहिँ चाहन्छु। र यस क्षेत्रमा रत्ननगर 10 को यो ठाउँमा जुन उहाँले विकासजीले जुन आफ्नै घरमा यहाँका हरेक घरमा चाहिने जुन आवश्यक पर्ने, अति आवश्यक पर्ने दैनिक उपभोक्ता जुन एउटा उपयोग गर्नुपर्ने चिजहरूको जुन एउटा व्यवसाय सञ्चालन चाहिँ गर्नुभएको छ बिकास ग्रोसरी इन्टरप्राइजेसको। यसले अब यस ठाउँमा का स्थानीय बासिन्दाहरूलाई अब टाढा जान चाहिँ नपर्ने र यहीँबाटै हरेक चाहिँ चिजहरू उपलब्ध चाहिँ गराउनु भएको छ र यो चाहिँ सुविधा चाहिँ दिनुभएको छ। यसको लागि उहाँलाई म विशेष धन्यवाद दिन चाहिँ चाहन्छु। र हामीले आफ्नै ठाउँलाई विकास गर्न चाहिँ सक्यौँ भने र यो ठाउँले हामीलाई पनि फाइदा गर्छ र यो ठाउँको पनि चाहिँ विकास हुन्छ भन्ने एउटा को एउटा उदाहरण यो बिकास ग्रोसरी इन्टरप्राइजेसले चाहिँ एउटा उदाहरणीय काम चाहिँ गरेको छ भन्दै यस कार्यक्रमको सफलताको एउटा शुभकामना र यो विकास ग्रोसरीले यहाँको स्थानीय उपभोक्ताहरूलाई सरल र सुपथ चाहिँ के अरे मूल्यमा आफ्नो चिजहरू चाहिँ अब प्रदान गर्दै जानुहुनेछ र त्यसले गर्दाखेरिमा यहाँका हजारौँ ग्राहकहरूलाई एउटा उहाँको मन जित्न चाहिँ सफल हुनुहोस्, यही शुभकामना व्यक्त चाहिँ गर्दै म यहाँ बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि समाजसेवी सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व मुरली प्रसाद गजुरेलज्यूलाई। हामी बिकास ग्रोसरी इन्टरप्राइजेसको उद्घाटन कार्यक्रममा रहेका छौँ। पक्कै पनि आफ्नो ठाउँमा केही गर्छु भन्ने उद्देश्यको साथमा एउटा युवा लाग्नु भएको छ। उहाँलाई हामी सबैको साथ सहयोग र हौसलाको पनि आवश्यकता रहेको छ। यसै गरी शुभकामना मन्तव्यको लागि म गाम्बेसीको चेपाङ संरक्षण केन्द्रका अध्यक्ष आदरणीय दाजु केपी किरण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जय। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म हार्दिक नमन टक्र्याउन चाहन्छु। म त्यति व्यापारिक पृष्ठभूमिको होइन, त्यति मलाई व्यापारको विषयमा ज्ञान त छैन, तर यो स्थानीय स्तरमा विकास भाइले जुन खालको एउटा पहल गरेर आफ्नो ठाउँमा यो व्यवसाय सुरु गर्न लाग्नु भएको छ, यसको निम्ति हामी स्थानीयहरूले पनि साथ दिनुपर्ने हुन्छ। किन भन्दा हामी आधा किलो चिनी किन्न टाढी बजारतिर दौडिन्छौँ अनि हाम्रो गाउँको चाहिँ केही पनि चलेन भन्छौँ। त्यस कारणले गर्दा यहाँका स्थानीयहरूले साथ दिनुभयो भने यो बजारबाट थोरै भित्र रहेको यो बस्तीमा पक्कै पनि यो व्यवसाय सफलतापूर्वक सञ्चालन हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा बस्ती पनि अत्यन्तै बाक्लो छ, बजारमा भिडभाड गरेर जानुभन्दा आफ्नै ठाउँमा सुपथ मूल्यमा, बजारकै मूल्यमा चिज यहाँ पाउनु भइसकेपछि यो व्यवसाय पक्कै पनि सफलतापूर्वक सञ्चालन हुनेछ भन्ने म पूर्ण विश्वास राख्दछु। विकास जस्तो भर्खरको भरभराउँदो युवाहरू आज विदेश जानको निम्ति भौतारिरहेका छन्, दौडिरहेका छन्, तर विकासले जुन खालको एउटा आँट गरेर आफ्नै ठाउँमा केही गर्छु भनेर लाग्नु भएको छ, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ र तपाईँको व्यवसाय पूर्णतया सफलतातर्फ लम्कियोस् भन्ने कामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि गाम्बेसीको चेपाङ संरक्षण केन्द्रका अध्यक्ष आदरणीय दाजु केपी किरण शर्माज्यूलाई। यसै गरी म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु रत्ननगर नगरपालिका वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दाजु कमल बहादुर घिमिरेज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक सञ्जय भाइ। बिकास ग्रोसरी ईन्टरप्राइजेज को उद्घाटन समारोहका अध्यक्ष विकास पौडेलज्यू, आजका केन्द्रबिन्दु प्रमुख अतिथि उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यू, वडा सदस्य छन्नुराम चौधरीज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा रत्ननगर नगरपालिका वडा नम्बर 10 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। नाम विकास, नामै विकास, काम विकास। आज हाम्रो यो रत्ननगर नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यस बिकास ग्रोसरी ईन्टरप्राइजेज उद्घाटन गर्ने क्रममा आज हामी वडा नम्बर 10 वासीहरू अत्यन्तै हर्षित र उत्साहसँग यहाँ योलाई हेरिरहेका छौँ। अब हामी 1-2 किलो चिनो, अस्ति के वितरण सरले भन्नुभयो भर्खरै, आधा किलो चिनी लिन हामी टाढी जान्छौँ। त्यो टाढी जान कति रिस्क छ। अब मोटरसाइकलमा जाँदा नै आधा लिटर पेट्रोल त खर्च हुन्छ आउजाउ गर्दाखेरि। अनि फेरि यो कोरोनाको कहरमा आफ्नै ठाउँमा आफ्नै गाउँमा यत्रो किसिमको सम्पूर्ण कुरो ए टु जेड पाइने सामानहरू यहाँ हामीले देख्यौँ भित्र गएर हेर्ने क्रममा। त्यसैले म यहाँ सम्पूर्ण आदरणीय वासीहरूमा के भन्न चाहन्छु भने हाम्रो गाउँमा आफ्नो गाउँ आफैले बनाउने हो, आफ्नो टोल आफैले बनाउने हो। टोल टोलबाट उठ, गाउँ गाउँबाट उठ। एउटा विकासको क्रम के हो भने टोलबाट सुरुवात हुन्छ, गाउँबाट सुरुवात हुन्छ, सहर हुँदै केन्द्रमा पुग्ने हो। त्यसैले म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा के निवेदन गर्न चाहन्छु भने हाम्रो भाइ विकास एउटा उद्यमी भाइ, केही गरौँ भन्ने एकदम ऊर्जा शक्ति भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई साथ दिनको लागि हामी सम्पूर्ण व्यक्तिले यहाँ आएर किनिदियौँ भने हामीलाई टाढी जानुपर्ने एउटा त्यो झन्झटबाट पनि मुक्त भइन्छ भन्दै यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै भाइको उत्तर उत्तर प्रगतिको लागि शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि रत्ननगर नगरपालिका वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष आदरणीय दाजु कमल बहादुर घिमिरेज्यूलाई। हामी यति बेला बिकास ग्रोसरी इन्टरप्राइजेसको समुद्घाटन कार्यक्रममा रहेका छौँ। पक्कै पनि हामी स्थानीयले साथ सहयोग गर्यौँ भने पक्कै पनि यो लामो समयसम्म तपाईँहरूको सेवामा हामी रहन सफल हुनेछौँ। तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। तपाईँहरूकै हौसलाले गर्दाखेरि नै विकासजीले केही गर्छु भन्ने उद्देश्यको साथमा तपाईँहरूलाई सेवा दिनको लागि बिकास ग्रोसरी इन्टरप्राइजेसको स्थापना गर्नुभएको छ। यसैगरी शुभकामना मन्तव्यको लागि आजका कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि आदरणीय दाजु रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यूलाई म सविनय अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक प्रिय अनुज
सञ्जय।
सञ्जय दुवाडी, आजको यस बिकास ग्रोसरी ग्रान्ड ओपनिङ सेरोमनीका अध्यक्ष, युवा व्यवसायी, समाजसेवी पनि भाइ विकास पौडेलज्यू र त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय शालीन व्यक्तित्वका धनी वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष कमल घिमिरेज्यू र त्यसै गरी आजको कार्यक्रमका अतिथि गामबेसी चेपाङ केन्द्रका अध्यक्ष केपी किरण शर्माज्यू र समाजसेवी मुरली प्रसादज्यू, वातावरण मैत्री समाज निर्माणका अभियन्ता रत्ननगरका गौरव ज्ञानेन्द्र राज पाण्डे आदरणीय दाजु लगायत सम्पूर्ण ड्यासमा आसीन भद्र भलाद्मीहरू लगायत पत्रकार विपिन भाइ लगायतका एनर्जेटिक पत्रकार सञ्चारकर्मी भाइहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा रत्ननगर उद्योग वाणिज्य संघ तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। वास्तवमा आजको यस युगमा जुन उपभोक्ताहरूको क्रय आचरणहरू फरक भइरहेको छ, 5-7वटा पसल चार्नुभन्दा पनि दुध डेरी लिन दुध डेरीमा, कपडा लिन कपडा पसलमा, फ्यान्सी आइटम लिन फ्यान्सी पसलमा, किराना पसल लिन किराना पसलमा जानुभन्दा पनि एउटै छानामुनि जाने एउटा वातावरणको सृजना र उपभोक्ताहरूको व्यवहार पनि परिवर्तन भएको अवस्थामा जुन एउटा म स्मरण गर्न चाहन्छु, होप भन्ने एउटा भरतपुरमा एउटा ग्रोसरी आइटम हामी त्यसमा जान्थ्यौँ। चल्नको लागि सडक किनारामा हाइवेमा हुनु पर्दैन र आँट जुन आँटले होपले त्यहाँ गर्यो उसको सफल व्यवसाय पनि भएको थियो र विकास भाइले पनि त्यही सोचेर होला एउटा विदेश यस्ता कलकलाउँदो युवाहरू विदेश जान आतुर, विदेशी भूमिमा आफ्नो पसिना चुहाउन बाध्यात्मक अवस्था नेपालमा भइरहेको अवस्थामा आफ्नो गाउँठाउँमा जुन एउटा भित्र एउटा आँट गरेर जुन एउटा यो ग्रोसरी आइटमको पसल राख्नु भएको छ, यहाँको सफलताको म आत्माबाट शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र हामीले सहयोग गर्नुपर्छ उहाँलाई। यो रत्ननगर 10 को गौरव पनि हो। हाइवेमा जुन यतापट्टिको मेन रोडहरूमा पसलहरू यत्रतत्र छन्, तर जुन एउटा भित्री बाटोमा उहाँले आँट गर्नुभएको छ, यो चाहिँ सफलताको एउटा सूचक पनि हो। र आगामी दिनमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो मन्तव्य, किनभने आज यो धेरै कुराहरू गर्नुभन्दा पनि यो पसलको भित्रको निरीक्षण र किनमेलमा नै हामी सरेक हुनुपर्ने कारणले गर्दाखेरि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। र आजको यस कार्यक्रममा एउटा बोझिलो जिम्मेवारी रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले मलाई दिनुभएको छ। रत्ननगर उद्योग वाणिज्य सङ्घबाट पाउने जुन व्यवसायीहरूलाई पाउने सहयोगहरू जुन हाम्रो बलबुताले भ्याएसम्म यहाँलाई सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो पसल, यो जुन विकास ग्रोसरीको उत्तरोत्तरको प्रगति गर्दै म प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद ज्ञापन गर्न चाहन्छु यो शुभकामना मन्तव्यको लागि शालीनताका प्रतिमूर्ति रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय दाजु अनिल कृष्ण श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। पक्कै पनि विकासजीले जुन आँट, जुन साहस गरेर बिकास ग्रोसरी इन्टरप्राइजेसको स्थापना गर्नुभएको छ, शुभारम्भ आजको दिनबाट भएको छ। तपाईँहरूले पक्कै पनि उहाँ जस्तो युवालाई साथ र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। अब भने यो कार्यक्रमको समापन गर्नुहुनको लागि यस बिकास ग्रोसरी इन्टरप्राइजेसका सञ्चालक विकास पौडेलज्यूलाई म अनुरोध गर्दै आजको कार्यक्रमको सञ्चालनका क्रममा केही त्रुटि भएको भए क्षमा प्रार्थी माग्दै यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा विकासजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको सञ्चालक म सञ्जय दुवाडी पनि बिदा हुन चाहन्छु र विकास जिल्ला कार्यक्रमको समापन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय सञ्चालक दाजु सञ्जय दुवाडीज्यू। मेरो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, त्यस्तै हाम्रो सामाजिक अभियन्ताहरू मुरली प्रसाद गजुरेलज्यू, अनि त्यस्तै गरी हाम्रो केपी किरण शर्माज्यू, हाम्रो रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का कार्यवाहक अध्यक्ष कमल बहादुर घिमिरेज्यू, जनजागृती टोल विकास संस्थाका अध्यक्ष ठाकुर प्रसाद पौडेलज्यू, जस्तै मेरा एकदम प्रेरणाका स्रोत आदरणीय हाम्रा वातावरण मैत्री नेपालका सञ्चालक ज्ञानेन्द्र राज पाण्डेज्यू, त्यस्तै गरी मेरो निमन्त्रणालाई स्वीकार गरी यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायतका सम्पूर्ण अतिथिज्यूहरूमा म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मलाई खासै बोल्ने प्र्याक्टिस छैन, म बोलेर भन्दा नि काम गरेर देखाउने कुरामा म विश्वास गर्ने मान्छे हो, त्यही भएर खासै बोल्न मैले सिकेको पनि छैन, यसको लागि म क्षमा प्रार्थी छु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
सबैजना अतिथि राखेर।